नमस्कार, कार्यक्रम स्काई बसमा हार्दिक स्वागत छ। म सुनिल न्यौपाने। आजको कार्यक्रम स्काई बस तयार पार्नको लागि म गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 मा आएको छु। यति बेला हामीसँग चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष फणिन्द्र राज अर्यालजी हुनुहुन्छ। उहाँसँग रहेर हामीले यस वडाको विकास निर्माण के कसरी काम भइरहेका छन् त्यस विषयमा कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम स्काई बसमा।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
हिजो आज दिनचर्या कसरी बिताउनु भएको छ?
हिजो आज दिनचर्या त अब यो हामी अहिले चाहिँ योजनाको चाहिँ यो समिति, उपभोक्ता समिति गठन प्रक्रियामा छौँ। अब अन्तिम अन्तिममा छौँ। उपभोक्ता समिति गठन गरिसकेपछि अनि इस्टिमेट प्राविधिकद्वारा इस्टिमेट गराएर अनि योजना सम्झौता गर्ने चाहिँ।
जस्तो कि अध्यक्ष, तपाईँ निर्वाचित भएर यहाँ आइसके पछाडि के के काम भए, के के उपलब्धिहरू भए, यसबारे पनि बताइदिनुहोस् न।
त्यस्तो उल्लेखनीय काम अब एकदम फड्कै मार्ने काम त खास त्यस्तो केही भएको छैन। अब यहाँ मेन चाहिँ बाटाघाटा नै हुन्।
कृषिको पक्षमा के के गर्नुभयो?
कृषिको पक्षमा हामीहरूले कृषिको पक्षमा अलि राम्रै साझेदारी कार्यक्रम गर्ने, अलि ठुलो कार्यक्रम गर्ने भनेर कार्ययोजना पनि बनाएका हौँ। नीति पनि हामीले पास गऱ्यौँ। तर साझेदारी लागतमा चाहिँ कार्य गर्ने मान्छेहरू कोही पनि आउनु भएन। अब उही व्यक्तिगत रूपमा पार्सियल रूपमा 10,000, 20,000, 30,000, 50,000 सम्मका उपकरणहरू चाहिँ दिने अथवा चाहिँ अनुदान दिने मात्रै कार्य भइरहेको छ। हाम्रो सोच अनुसार, हाम्रो सिँगै चन्द्रकोट कार्यपालिकाको सोच अनुसार अलि 20-50 लाखै रुपियाँ चाहिँ लगानी गरेर अलि ठुलो पकेट क्षेत्र गरेर कमसेकम गाउँपालिकाभरिमा तिनवटा ग्रुप गराएर एक एकवटा चाहिँ एउटा लघु उद्योग अथवा कृषि सम्बन्धी, पशु सम्बन्धी यस्तो खालको चाहिँ काम गर्ने हाम्रो योजना हो। तर गाउँमा बसाइसराईको कारण अनि गाउँ रित्तिँदै गएको र गाउँमा बस्न चाहिँ कसैले पनि चाहिँ इच्छा चाहना नराख्ने यो मौजुदा परिस्थितिले गर्दा कोही पनि अगाडि त्यो प्रपोजल लिएर अगाडि आएको स्थिति छैन।
तपाईँहरूले योजना बनाउँदा बनाउँदै पनि तपाईँहरूसँग बजेट हुँदा हुँदै पनि तपाईँका वडाका नागरिक चाहिँ यो बजेट हामीले चाहिँ कार्यान्वयन गर्छौँ भनेर आउनु भएन,
कृषिमा कृषिको पशुको क्षेत्रमा हामीले चाहिँ हाम्रो सोचअनुसार अलिकति साझेदारी हामीले किसानको पनि लागत होस्, हाम्रो पनि लागत होस्, त्यसरी चाहिँ साझेदारी चाहिँ उठमा कार्य गर्न खोजेको, त्यस्तोमा चाहिँ हामीले चाहिँ मान्छे नपारे।
कृषिको क्षेत्रमा आउनु भएन। त्यसको मुख्य कारण भनेको बसाइसराई नै पाउनुभयो यसो हेर्दा।
बसाइसराई अब सहरको मोह, विदेश पलायन।
जस्तो कि अध्यक्षज्यू, विकासले अहिले गाउँ खोज्दै गएको छ भने गाउँले सहर रोज्दै गएको छ, यो भनाइलाई कसरी लिनुहुन्छ?
के भन्नु अरे?
जस्तो कि विकास हिजोका दिनमा विकास भएन भनेर आम नागरिकहरू बसाइ सरिरहनु भएको छ र जस्तो कि तर पछिल्लो समय त अहिले विकासले गाउँ रोजिरहेको छ, गाउँ गाउँमा विकास भइरहेको छ, तर गाउँका नागरिक त फेरि सहर रोज्दै जानुभएको छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ एउटा राजनीतिज्ञ भएको हिसाबले गर्दा पनि?
अब यो त राजनीतिक हिसाबभन्दा पनि यो अब अहिले अब यो ग्लोबलाइजेसनको कारण पनि हो। अब संसार चाहिँ अलिकति एक मुठीमै भयो कि, जस्तै अब अहिले हजुर पनि एउटा सूचना प्रविधिद्वारा एउटा सबैलाई एकै ठाउँ ल्याउँदै हुनुहुन्छ।
हजुर।
यो कारणले गर्दा मान्छे हिजो चाहिँ एक ठाउँमा बसेर आफ्नो मात्रै पुस्तौली पेसा व्यवसाय गरेको अथवा आफ्नो एरियामा मात्रै उसले चाहिँ बसिरहेर त्यसैमा चाहिँ रमाउने, त्यसैमा अलिकति कति माथि तल मात्रै भन्ने चाहिँ सोच थियो भने अहिले उसले चाहिँ हाम्रो गाउँको एउटा सानो कुना डाँडामा बसेर पनि उसले जापान, अमेरिका, युरोपको चाहिँ सपना देख्न सक्ने भयो। उहाँ यस्तो छ, उहाँ यस्तो छ, उहाँको जीवन यस्तो छ, यहाँको जीवन यस्तो, मेरो शैली यस्तो छ भनेर चाहिँ देख्न पनि सक्ने भयो। यो एउटा मानव स्वभाव पनि हो, बिस्तारै चेन्जिङ खोज्ने स्वभाव पनि हो। त्यसो कारणले पनि होला। अब पहिला चाहिँ विकास थिएन, पानी थिएन, बाटो थिएन, बत्ती थिएन, टेलिफोन सूचनाको सुविधा थिएन र पनि मान्छे चाहिँ पर्याप्त जनघनत्व थियो। अहिले हामी सबै व्यवस्था चाहिँ गरिरहेका छौँ। सहर र गाउँको विकास क्रम एउटै छ।
लागत खर्च एउटै छ, तर चाहिँ मान्छे रित्तिँदै गएर अब हाम्रो चाहिँ वास्तवमा हाम्रो पुँजी यहाँ हामीले चाहिँ जति जे लगानी जस्तो गरिरहेछौँ त्यो उपयुक्त हो कि होइन भन्नुपर्ने स्थिति सिर्जना भइरहेको चाहिँ मैले महसुस गरेको छु।
जस्तो कि स्वास्थ्य र शिक्षाको पक्षमा तपाईँ निर्वाचित भएर आइसके पछाडि के के काम गर्नुभयो?
शिक्षाको पक्षमा हामीले चाहिँ प्रत्येक वर्ष मैले मेरो उमा यो पहिलेदेखि पहिलाको उमा पनि नभएको प्रत्येक वर्ष मैले ECD ट्रेनिङहरू चाहिँ राख्ने गरेको छु। पहिलो वर्ष मैले मेरो निजी खर्चबाट पनि यो साना बच्चाहरू नै जग हो भन्ने उद्देश्यले बच्चा साना चाहिँ बाल विकास सहजकर्ताहरूलाई ट्रेनिङ चाहिँ प्रत्येक वर्ष मैले राख्ने गरेको छु। र स्कुलमा विशेष गरेर अरूभन्दा पनि फोकस स्कुललाई गरेर स्कुलमा नियमित अनुगमन, त्यहाँ गएर त्यहाँको टिचरहरूको आफ्नो उनीहरूको चाहिँ पारिवारिक स्थिति के छ, उनीहरूको मुड कस्तो छ, उनीहरू के कारणले सक्षम छन् अथवा छैनन्, अथवा विद्यार्थीहरू के कति कारणले चाहिँ अनुपस्थित हुन्छन् अथवा पढ्नमा बढी ध्यान लगाउन सक्छन् सक्दैनन् भन्ने भित्रसम्म हामी बसेर विद्यार्थीहरूसित अथवा चाहिँ अभिभावकसित, टिचरसित, टिचरका पनि व्यक्तिगत उनीहरूका चाहिँ घरायसी कुराहरू समस्याले गर्दा टिचरले चाहिँ अलिकति सक्षम नभएको हो कि भन्ने उमा हामी चाहिँ निरन्तर रूपमा चाहिँ यो छलफल गर्ने, मोटिभेसन गर्ने मान्छेहरू स्पेसलिस्ट ल्याएर उहाँहरूसित बसेर छलफल गर्ने प्रक्रिया हामी चाहिँ
जस्तो स्वास्थ्यको अवस्था के छ तपाईँको वडाको कुरा?
स्वास्थ्यको अवस्था, स्वास्थ्य चौकी छ हाम्रो चाहिँ। पहिला चाहिँ यो पालिका नभएर यो दुई चारवटा गाउँ पञ्चायत गाविसको चाहिँ सेन्टरको चाहिँ बजार त्यसैको रूपले चाहिँ बसेको चाहिँ हेल्थ पोस्ट हो।
हजुर।
अहिले अब वडा वार्ड वाइज र पालिकाको आफ्नो आफ्नो चाहिँ उसको भयो, हाम्रो चाहिँ छेउमा परेको वडा भयो। हामीले हाम्रो सेवाग्राही चाहिँ अर्को पालिकाको अरू वार्डको पनि हुने, तर अब त्यसको चाहिँ स्वास्थ्य कर्मीहरूको क्षमता, डक्टरको उपस्थिति उही वडाको हिसाबले मात्रै रहँदाखेरि अलिकति समस्या छ। हामी त्यो एउटा मेडिकल अफिसरसम्म चाहिँ यहाँ राखेर सुविधा दिने भन्ने हामी प्रयासमा छौँ। गत वर्ष हामीले चाहिँ मेडिकल अफिसर राख्ने भनेर कार्यपालिकाबाट निर्णय चाहिँ गराउन सम्म सक्षम भएका हौँ, तर चाहिँ मेडिकल अफिसर राख्न सकिरहेको अवस्था छैन। यसपालि चाहिँ शान्तिपुरमासम्म आजै चाहिँ डाक्टरको चाहिँ इन्टरभ्यू छ। डाक्टर चाहिँ MBS doctor राख्ने चाहिँ उसमा छौँ र जहाँसम्म लाग्छ यसको यो आर्थिक वर्षको अन्त्यसम्म मजुवामा पनि हामीले चाहिँ मेडिकल अफिसर राखेर स्वास्थ्य सेवा चाहिँ दिने चाहिँ हाम्रो योजनामा छ।
खानेपानीको कुरा गरिरहँदा तपाईँका वडाका नागरिकले सहज किसिमले पिउने पानी पाएका छन्?
खानेपानीको कुरा चाहिँ कस्तो छ भने बाहिर कुरा गर्दा पाएको सबै धारा एक घर एक धारा पुरा भएको भन्ने घोषणा पनि हामी गरेका छौँ। तर अब त्यो अलिक पानी व्यवस्थित रूपमा पाइप को के अरे गाडेर ल्याउने अथवा मुहानसम्म सफा गर्ने, संरक्षण गर्ने, पानीको चेक जाँच गर्ने कार्यहरू चाहिँ नभएको हुनाले पानीमा अलिकति अस्तव्यस्तता छ।
जस्तो कि अध्यक्षज्यू, आम नागरिकलाई के छ भने जस्तो कि वडा अध्यक्षले नै अब पानी बिग्रे पनि त्यो बनाउन चाहिँ वडा अध्यक्ष नै जानुपर्छ भन्ने जस्ता गतिविधिहरू हामीले कहिलेकाहीँ भाष्य चाहिँ हामीले बुझेका हुन्छौँ। जस्तो कि तपाईँहरू त्यो खानेपानीका कुरा गरिरहँदा अथवा अन्य योजनाका कुरा गरिरहँदा त्यो योजनालाई समापन गर्नको निमित्त समितिहरू निर्माण हुन्छ। समितिले सहजताका साथ काम नगर्दा त्यसको अब्जस तपाईँहरूलाई आउँछ होइन?
त्यो अब्जस त अब त्यो पानीमा मात्रै होइन, धेरै कुरामा आउँछ।
हरेक योजना।
वा वडा अध्यक्षले गरोस् भन्ने खालको आफ्नो गाई भैँसी गाई बस्तु चाहिँ फुके भने पनि वडा अध्यक्ष आएर बाँधिदिए हुन्थ्यो भन्ने जस्ता कुराहरू पनि आउँछन्, नआउने होइन।
आउँछ।
तथापि पनि एउटा समस्या के हो भने युवाहरू गाउँमा नभएको र गाउँ पातलिँदै पातलिँदै गएको अनि वृद्ध वृद्धाहरूको उपस्थिति बाक्लो, वृद्ध वृद्धाहरूले आफूले आफैले त्यो पानी मुहानसम्म गएर पानी बनाउने, त्यसलाई संरक्षण गर्ने, ल्याउने गर्न चाहिँ अलिकति उनीहरू असक्षम भएको कारणले पनि यो चाहिँ सरकारले नै गरिदियोस् भन्ने खालको चाहिँ र यो बजेट चाहिँ ग्रामीणमुखी र वितरणमुखी भएको कारणले पनि के अरे यो त सरकारले गर्ने हो, सबै सरकारले गर्नुपर्छ भन्ने खालको चाहिँ अलिकति अलिक बढी आकाङ्क्षा जनताहरूमा भएको महसुस चाहिँ भएको छ।
जस्तो कि मैले हजुरलाई बिहान 8 बजीतिर मैले फोन गर्दा पनि तपाईँ फिल्डमै हुनुहुन्थ्यो। मलाई थाहा छ तपाईँ आज दिनभरि यही वडाकै चासोकै विषयमै तपाईँ बाहिरै हुनुहुन्छ। मलाई थाहा छैन कि तपाईँ भोलि साँझ कति बेलासम्म बाहिर हुनुहुन्छ, राति कति बेलासम्म बाहिर हुनुहुन्छ, त्यो पनि मलाई थाहा छैन। त्यही वडाकै कामको लागि तपाईँ हुनुहुन्छ। यसरी जस्तो आफ्ना व्यक्तिगत कामलाई पर सारेर वडाका नागरिकको विकासको लागि, वडाको विकासको लागि हिँडिरहँदा आम नागरिकबाट जस नमिल्दा मनमा कस्तो कुरा खेल्छ नि?
यो त म त साँच्ची भन्नुहुन्छ भने एउटा कर्मचारी जस्तै भएर बसिरहेको अवस्था छ। मेरो परिवार यहाँ छैनन्, बाहिर छन्। म 24 घन्टै चाहिँ म वडाको वडावासीको सेवामा, जनसेवामै म चाहिँ लागिरहेको छु। मैले खाँदा सुत्दाखेरि पनि त्यही काम गरे बापतै खानु परेको र सुत्नु परेको महसुस मैले चाहिँ गरिरहेको छु। अब जनताहरू खुसी नै छन्, जनताले चाहिँ बुझेका छन्। तर अब हाम्रो अलिकति पार्टी सिस्टम, प्रतिस्पर्धा, चुनावमा हार जितका परिणामहरूले गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ असहयोग गर्ने अथवा कसैले चाहिँ यसले यो अलिकति ड्युरेबल खालको, अलिकति राम्रो खालको काम गर्यो भने भोलि हामीलाई, हाम्रो राजनीतिक अस्तित्वलाई अलिकति अप्ठ्यारो पर्ने हो कि भनेर उनीहरूले अब भित्रभित्र असहयोग गर्ने अनि मान्छेहरूलाई चाहिँ उल्टो बुझाउने अथवा त्यसलाई चाहिँ विरोधको शैलीमा हेरास गर्न खोज्ने, काम गर्नलाई चाहिँ उसलाई चाहिँ हामीलाई चाहिँ अलिकति हेरास गर्न खोज्ने खालको चाहिँ वातावरण देखिएको छ। यद्यपि अब लगभग आधी कार्यकाल पुरा गरियो, म सन्तोषै छु।
जस्तो प्रतिपक्षबाट तपाईँलाई जुन किसिमको वडाको विकास निर्माणको लागि सहयोग मिल्न पर्ने हो, त्यो चाहिँ प्रतिपक्षका साथीहरूबाट तपाईँहरूलाई सहयोग मिलेन?
छैन, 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 त्यो टोटल्ली।
तपाईँले त्यो किसिमको वातावरण गराउन, जस्तो कि छलफलमा आएर सहजताको वातावरण बनाउनको लागि केही पहल गर्नुभयो?
होइन, मैले लगभग हामी यो 2-2.5 वर्षको अवधिमा लगभग 5-7 पटक जति हामी सर्वदलीय मिटिङ पनि मैले राखेँ, सबैसँग सरसल्लाह पनि गर्ने गरेको छ।
तपाईँ चाहिँ वडाको
अब हुन त आफ्नो आफ्नो कार्यशैली अथवा प्रस्तुति सबैको आफ्नो आफ्नो खालको हुन्छ। अब मेरो शैली, कार्यशैली उहाँहरूलाई चित्त नबुझेको हो वा अब उहाँहरूको आफ्नो आन्तरिक कुनै कारणले हो, मैले चाहिँ सहयोग पाएको महसुस मलाई भएको
जस्तो कि हामी तपाईँको वडामा हिजो आयौँ र तपाईँहरूकै वडाभित्रै हामी हिजो बस्यौँ र तपाईँको अन्तर्वार्ता लिनुभन्दा अगाडि र हिजोबाट आजसम्म मैले करिब यहाँका आम नागरिकसँग अथवा जिम्मेवार व्यक्तिहरूसँग मैले थोरै आफ्नो पर्सनल कुरा मैले सोधेँ, के छ अध्यक्षज्यूको भन्ने कुरा गरिरहँदा उहाँले काम गर्न खोजिरहनु भएको छ, तर प्रतिपक्षले चाहिँ साथ दिएको छैन। अलिकति पोलिटिक्स दबाब हुन्छ नि, जस्तो कि पोलिटिक्स रूपमा असफल बनाउनको निमित्त पनि भएका काम पनि बाहिर चाहिँ उल्टो बुझाउने भन्ने जस्तो अहिले तपाईँले गर्नुभयो, त्यस्तो आएको छ भन्ने चाहिँ मैले बाहिरका आम नागरिकबाट, जो चाहिँ तल्लो लेभलका नागरिक हुनुहुन्छ अनि गएर जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट पनि मैले त्यो पाएँ। यही हामी बहसबाटै म सम्पूर्णलाई के भन्न चाहन्छु भने तपाईँ एउटा हिजो कुनै दलबाट चुनावमा होमिनुभयो, जब तपाईँले चुनाव जितिसके पछाडि तपाईँ एउटा पार्टीको मात्र होइन, सबै आम नागरिक हो र प्रतिपक्षले पनि जुन किसिमको व्यवहार गरिरहनु भएको छ त्यो चाहिँ नगर्नको लागि म अनुरोध गर्न चाहन्छु। र अन्तिममा अध्यक्षज्यू, तपाईँ हिजो चुनावमा होमिँदै गर्दा आम नागरिकसम्म पुगेर बाचा आश देखाउँदै गर्दा त्यति बेला देखाएका बाचा र आश कति पर्सेन्ट पुरा गर्नुभयो, पर्सेन्टका हिसाबले कुरा गर्दा?
हामी अब हामीले यो गर्छौँ भनेका कुराहरू लगभग हामी हाम्रो कार्यकालमा पुरा गर्ने हिसाबले नै हामी अगाडि बढेका छौँ। त्यसको अर्थमा हामी 50-50% आधा कार्यकाल भएको हुनाले 50% कार्य हामीले गऱ्यौँ भन्दा पनि हुन्छ। कतिपय कुराहरू कस्तो हुन्छ भने जग बनाउँदाखेरि जग चाहिँको पर्सेन्टेज देखिँदैन, माथि 3 तलाको पर्सेन्टेज देखिन्छ, तर माथिल्लो 2-3 तलाको भन्दा जगको खर्च र त्यो जग बनाउन लाग्ने समय चाहिँ बढी हुन्छ।
समय।
त्यसो भएको हुनाले त्यो कार्य चाहिँ पूर्ण रूपमा सम्पन्न नभएसम्म भात पाकेर हामीले चाहिँ भात के अरे हातले मुखमा नहालेसम्म त्यो भात पाकेको खान पाएको हामी महसुस गर्दैनौँ।
गर्दैनौँ।
तर धान रोपेदेखि चामल कुटेर आगोमा बसाल्दासम्मको कार्य चाहिँ धेरै भइरहेको हुन्छ। यस अर्थमा हामी बोलेका कामहरू हामीले चाहिँ गरेका छौँ। यद्यपि सामाजिक काममा भन्दा पनि व्यक्तिगत विकासमा व्यक्तिगत फाइदा हुने खालको कामहरू होस् भन्ने खालको चाहिँ मान्छेहरूको बढी चाहना हुने हुँदा अब व्यक्तिगत सबैको व्यक्तिगत चित्त बुझाउन नसकेको, सामाजिक कार्य सामाजिक काम भयो त भयो, त्यो त अरूलाई पनि भयो, सबैलाई भयो, मलाई के भयो र, मैले यसलाई बोकेर हिँडेर के भयो अथवा मैले यसलाई भोट हालेर के भयो भन्ने खालको चाहिँ जनताको चाहिँ भाव ऊ चाहिँ बुझिएको छ। अब व्यक्तिगत अब त्यो चाहिँ कुन ठिक हो कुन बेठिक हो भन्ने कुरो त अब समयले अथवा त्यो त्यही व्यक्तिले पनि समाजमा आएर मासमा कुरो राख्न पर्दाखेरि सोच्छ र त्यसले चाहिँ त्यहाँ मूल्याङ्कन हुन्छ भन्ने मैले महसुस गरेँ।
जस्तो कि अध्यक्षज्यू, हामीले यो काम गऱ्यौँ भनिरहँदा अब काम गर्न बाँकी के के छ?
गर्न काम त उयो हजुरले उठाए जस्तो हामीले चाहिँ यहाँ मेन कुरो स्वास्थ्य एउटा चाहिँ हस्पिटल बिरामीलाई मेडिकल अफिसरबाट चेक जाँच गराएर हुन सक्ने काम गर्ने र नहुनेलाई बिमारलाई यो यस्तो खालको बिमारी हो, यो तपाईँ यो फल्नु ठाउँमा जानुहोस्, फल्नु हस्पिटलमा जानुहोस् भनेर हामीले रिफर गर्न सक्ने चाहिँ अवस्थामा हुनुपर्छ। एउटा स्वास्थ्यको चाहिँ नितान्त आवश्यक स्वास्थ्य सम्बन्धी कुरा छ। अरू कुराहरू त अब बिस्तारै भइरहेका छौँ। अब हामीले केही लघु उद्योग हजुरले पहिल्यै उठाए जस्तो कृषि, पशु अथवा अरू कुनै घरेलु चाहिँ उद्योग गरेर यहाँ विदेश जाने त विदेश गएका छन्, विदेशबाट फर्किनेलाई अथवा विदेश नजानेलाई गाउँमै रोजगार दिन सक्यौँ भने एउटा चाहिँ विशेष उपलब्धि हासिल हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना हो। अब त्यो हाम्रो सोच पनि छ। हेरौँ, अब केही मैले अघि भने जस्तै घरै पुरा बनाउन नसके पनि जगसम्म राख्न हामी छोड्दा छोड्दै हाम्रो कार्यकाल पुरा हुँदा हुँदैसम्म चाहिँ कुनै कुनै पनि एउटा उमा चाहिँ जग राख्न सक्छौँ कि भन्ने चाहिँ आशामै छौँ।
हामी कार्यक्रम स्काई बसको अन्तिममा छौँ। अब अन्तिममा आम वडावासीलाई के सन्देश, के सुझाव दिन चाहनुहुन्छ?
आम वडावासीहरूले मलाई जिताउनु भयो। म बाहिर बसेर लामो समय निजामती सेवामा रहेर काम गरेको मान्छे, लामो समयपछि गाउँमा आउँदा पनि मलाई माया गर्नुभयो, जिताउनु भयो। यस अर्थमा उहाँहरूले मबाट केही बढी अरूबाट भन्दा यसबाट केही हामीले सेवा पाउँछौँ, यसले विकास गर्छ, यसले हामीलाई चाहिँ सेवा दिन्छ भन्ने आकाङ्क्षाहरू होलान् भएर नै उहाँहरूले मलाई सहयोग गर्नुभयो, जिताउनु भयो। र उहाँहरूको सहयोग अनुरूप, उहाँहरूको चाहिँ सोच अनुरूप नै म अगाडि बढिरहेको छु। यद्यपि विविध कारणले हाम्रो सबै कुरो सबैले बुझे जस्तो चाहिँ हुँदैन। अब बजेटको पनि कुराहरू हुन्छ, त्यसपछि अब सम्बन्धको कुरा हुन्छ। सरकार चाहिँ माथिको सरकार र तलको स्थानीय सरकारको चाहिँ अब यो बिचबिचमा चाहिँ चेन्जिङ भइरहने हिसाबले पनि बजेट ल्याउन अथवा कुनै काम विकासका कामहरू गर्न उनीहरूलाई अब यो अनुकूल कहिले मिल्ने कहिले नमिल्ने हुन्छ। त्यसो भएर उहाँहरूले सोचेअनुसार र उहाँहरूले मलाई जति खरो देख्नुभएको थियो त्यति खरो चाहिँ रूपमा उहाँहरूले नपाएको महसुस चाहिँ मैले गरेको छु। त्यसको चाहिँ विविध कारण, प्राविधिक कारण छन् र जहाँसम्म लाग्छ मेरो कार्यकाल सिद्धिँदै गर्दा हामीले गलत व्यक्तिलाई भोट दिएका रहन्छौँ भन्ने चाहिँ महसुस गराएर नै म यहाँबाट बिदा हुन्छु जस्तो लाग्छ।
प्रमाणित हुन्छ। जसै तपाईँ वडाको विकासको निमित्त जसरी दिनरात खटिरहनु भएको छ, यो खटाइ, यो यात्रा आगामी दिनमा समेत रहिरहोस्, जसरी अहिले जुन स्पिडमा छ त्यही स्पिडमा सधैँभरि रहिरहोस्। तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।